12 बज्दैछ अहिले, खाना खान आउनु लाग्यो। यता खाना खाने ठाउँ चाहिँ। अनि आज शनिबार बिदा छ हाम्रो। समुद्र भाटा जाउँ, त्यहाँ एकजना दाइ हुनुहुन्छ भनेर भनेको थियो, कहाँनिर हो त्यो। अनि त्यसलाई भेटेर त्यसलाई खाना खानु जाउँ भनेर सँगै लिएर गएर खाना खानुपर्छ। 12 बजिसक्यो, समुद्र अगाडि सुतेर बसेर थियो, कहाँ सुतेर बसेको थियो एउटा दाइ। माइक नभएर राम्रोसँग रेकर्डै गर्न पाएको छैन, यहाँ हावाले हान्छ होला। यतिकै रेकर्ड गर्दाखेरि त आवाज राम्रोसँग आउँछ आउँदैन, के हो। ओ यहीँ रहेछ एकजना डल्ले सुतिरहेको छ, यही होला। हाम्रो चाहिँ अब हिजो भर्खर आएर एक महिनापछि मात्रै पासपोर्ट होइन के भन्छ, इमिरेट्स आइडीबाट मैले सिम निकालेँ। अनि अब लाइसेन्सको लागि फाइल खोल्नुपर्छ के भनेर चाहिँ यिनीहरूको। अनि अब कति अब अहिले के ईद कि के भइरहेछ, अब यो हप्ता त खोल्दैन होला, टाइम लाग्छ होला, अर्को हप्तामा त फाइल खोल्छ होला। अनि पालो आउनुलाई त नेपालको जस्तै रहेछ, 2 महिना जति लाग्दो रहेछ। तर यहाँको 500 दिराम दियो भने चाहिँ चाँडो हुँदो रहेछ। यहाँको 500 दिराम फेरि नेपालको 20,000 हुन्छ। हो खाना खाएर मरेर हो, कस्तो लाज जसरी बसेर छ्या,
रुममा एसीको हावा हुन्छ यहाँ।
नेचुरल हावा खानु बसेँ।
त्यो
भिडियो रेकर्ड गरेर म
को
भिडियो खिचेर त्यतिकै भिडियो बनाएर नि।
हो र टक्क मोबाइल खाना खाएँ,
खाना खानुभयो तपाईँले? कस्तो बोलाउनु सोलाउनु छैन।
बिरयानी खाने भन्ने थियो सबैले। भिडियो हान्न मान्छे खाना तर बिरयानी खाने भने त्यही भएर नखाएको क्या।
त्यो रमदानमा त्यो आज त आउँदैन होला, सकिहाल्यो नि रमदान।
आउँछ 31 गतेसम्म।
आउँछ आज? ए हो र, आज त कति 28 भयो है बल्ल। अझ 4 दिन भाग्य चम्के खाँदाहरूको, 3 दिन
पैसा बचाउनु पऱ्यो नि,
पैसा बचाउनलाई बिरयानी कोरी कोरी
पुरा भ्लग बन्ने कि भ्लग।
आउँछ। तपाईँले भन्नु ल भ्लगमा,
हेलो हेलो, अहिले चाहिँ हामी ठ्याक्कै यो समुद्र छेउमा हुदैरियत बिचको,
उसले ठ्याक्कै समुद्र छेउमा ठाउँको नाम भन्नु पऱ्यो नि।
यो चाहिँ कहाँ हो भने
आबुधाबी ताजमिम
आइक्याटको यता पछाडिपट्टिको हुदैरियत ब्रिजको छेउतिर हामी
कहाँ हुदारी ब्रिज कहाँ ल,
होइन, यो हुदैरियत ब्रिजबाट
कहाँ हो हुदारी ब्रिजमा? यो अर्को माथिपट्टि इस्टमा, हामी यहाँ छौँ वेस्टमा।
हुदैरियत पनि वेस्टमा होइन नि, यो माथिल्लो हुदैरियत त हो नि, भनेको अलि माथि यो शिरबाट अलि तल आएको पानी हो।
यहाँबाट अनि कति माथि त अनि अलि तल होइन, लगभग होला 80 किलोमिटर जति होला, अलिकति रे अझ।
हात दुखेर कम्मर
घर नजाने कोठा रुम?
रुम अहिले जाने भात खाने, भात खाने भने नि त भात खाएर आउने।
अँ ल म खाना खाएर आउँछु, यहीँ हुन्छ नि तपाईँ?
म
ल ल, कति बेर सुत्छ है यहाँ?
5 रुपियाँ मात्रै भएको है,
5 रुपियाँको मात्र खाऊ किन?
धेरै खानु हुँदैन कि पैसा नभएको बेलामा।
5 रुपियाँ खानु त हो, म भेज हो, भेजको त 5 रुपियाँ लिनु त हो यहाँ। यहाँ चाहिँ रमदानमा जहिले पनि बिरयानी बाँड्छ क्या, एक ट्रक ल्याउँछ बिरयानी अनि बाटो बाटोमा बाँड्छ है। लगभग पुग्छ होला हौ यो क्याम्पभरिको मान्छेलाई बाँडिदिन्छ र, कति मान्छे छ यहाँ होइन, त्यही पनि पुगाएर लाइन बसेर पुगाएर जान्छ। अनि एक महिना बाँड्दो रहेछ नि हामी नेपालीहरूले, को कोले मासु खानेहरूले चाहिँ 2 बजीतिर बिरयानी आउँछ। अनि दिउँसोको भात बचाएर होइन, यहाँको 5 दिराम पर्छ खानाको, 10 दिराम पर्छ अब चिकन सिकन खाने हो भने। अनि त्यति पैसा बचाएर अनि दिउँसो बिरयानी खान्छ क्या केटाहरूले, बिहानको भात बचाएर। अनि अब मलाई खाँदैन होइन बिरयानी, अनि त्यही भएर म चाहिँ अब यहीँ खान जान्छु। त्यही हो त्यही हो। ल अब यस्तै चल्दैछ। अब एक महिनापछि ट्रायल दिने पालो आउँछ होला, के हुँदैछ अर्को भिडियोमा भन्छु। अहिलेलाई बन्द।